भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाती स्थित जुद्ध वारुण यन्त्र कार्यालयलाई भक्तपुर नगरपालिकाले आज एक कार्यक्रमबीच आगलागी नियन्त्रण गर्न रु 6,93,000 बराबरको सुरक्षा सामग्रीहरू SCBA self containing breathing apparatus set 2 थान र बुट 15 सेट हस्तान्तरण गर्नुभयो। नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जुद्ध वारुण यन्त्र कार्यालय भक्तपुरका कार्यालय प्रमुख विजय प्रसाद धौवदेललाई उक्त सामग्रीहरू हस्तान्तरण गर्नुभयो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले विपदका सम्भावित दुर्घटनालाई ध्यानमा राखेर नगरपालिकाले सहयोग सामग्री वितरण गर्दै आएको बताउँदै जुद्ध वारुण यन्त्र कार्यालय भक्तपुरले सक्रियतापूर्वक काम गरिरहेको बताउनुभयो।
त्यहाँ भाटभटेनी जल्दाखेरि सबभन्दा पहिले भक्तपुरको दमकल पुगेको हो भन्ने कुरा अघि भर्खरै डाक्टर साहबले पनि भन्नुभयो। यसरी अत्यन्त सक्रियतापूर्वक काम गरिरहेको हामीले पाएका छौँ। त्यसकारण यहाँहरूले जुन भवन बनाउँदाखेरि होस्, अन्य कुराहरूमा होस्, हामीले यहाँको तर्फबाट नगरपालिका तर्फबाट गर्ने सहयोग सक्दो हामीले गरिरहेका छौँ।
त्यसैगरी जुद्ध वारुण यन्त्र कार्यालय भक्तपुरका कार्यालय प्रमुख विजय प्रसाद धौवदलले जुद्ध वारुण यन्त्र कार्यालय सबैको साझा संस्था भएको बताउँदै आगलागी नियन्त्रण कार्यमा कुनै कमी कमजोरी हुन नदिने बताउनुभयो। साथै आगामी दिनमा पनि भक्तपुर नगरपालिकाको साथ र सहयोगको अपेक्षा राख्दै दक्ष जनशक्तिहरूबाट जुद्ध वारुण यन्त्र कार्यालयले सेवा प्रवाह गर्दै आएको बताउनुभयो।
भक्तपुर जिल्ला हामी सबैको जिल्ला भएको हुनाले जुद्ध वारुण यन्त्र कार्यालय एउटा व्यक्तिगत कुरा नभइकन, कुनै राजनीतिक उसँग सम्बन्ध नराखिकन एउटा साझा सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ। भक्तपुर नगरपालिकाले विगतका वर्षहरूमा चाहिँ यसपालि पनि हामीले हाम्रो माग अनुसार सम्पूर्ण सामान उपलब्ध नभए पनि हामीलाई आवश्यक सामानहरू उपलब्ध गराइदिनुमा अन्तर्हृदयदेखि नै जुद्ध वारुण यन्त्र कार्यालय भक्तपुर र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले पनि बोल्नु भएको सो कार्यक्रममा भक्तपुर नगरपालिकाका विपद व्यवस्थापन समितिका पदाधिकारी र भक्तपुर नगरपालिकाका शाखा प्रमुखहरूको समेत उपस्थिति रहेको थियो।